छौँ। त्यसैले न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि राज्यले, यो देशका शासकहरूले, नेपाल सरकारले र यो लोकसेवा आयोगले हामी आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति अथवा सबै पछाडि परेका क्षेत्रका मान्छेहरूलाई आज राज्यको मूलधारबाट विस्थापित गर्न खोजिएको छ। त्यसैले खबरदार शासकहरू, खबरदार लोकसेवा आयोग, यो हाम्रो अधिकार हनन गर्न पाइँदैन साथीहरू। यदि आजको यस सभा मार्फत म खबरदारी गर्न चाहन्छु कि तुरुन्तै यो लोकसेवा आयोगको विज्ञापन खारेज गरियोस् र समानुपातिक र समावेशी ढङ्गले जबसम्म अर्को विज्ञापन गरिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। त्यसैले यो आन्दोलनमा सहभागी हुनको लागि म सबै जनसमुदायलाई आग्रह गर्दै बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
आजको यो धेरै।